आदिवासी युवा एकजुट।
हर सम्भव, हर सम्भव।
आदिवासी युवा एकजुट। हर सम्भव।
नमस्कार, सेवारो, आदिवासी अभिवादन। म साधना लिम्बू। म आदिवासी जनजाति र स्थानीय समुदायको लागि समर्पित भएको एउटा अनुदान परियोजना छ विश्व ब्याङ्कको वित्तीय सहयोगमा र नेपालको ग्रामीण पुनर्निर्माण संस्थाले यसलाई कार्यान्वयन गरिरहेको छ। आजको त्यस परियोजना अन्तर्गत हामीले आदिवासी जनजाति युवा देशभरि, राष्ट्रभरिकै, नेपाल र हाम्रा केही एसियन मुलुकका पनि यहाँ समावेश हुनुभएको छ। बङ्गलादेश, मुख्यतः बङ्गलादेश, इन्डिया, त्यसपछि तपाईँको फिलिपिन्स, म्यानमार लगायत विभिन्न राष्ट्रबाट पनि यहाँ सहभागी छ। United Nations World Indigenous Youth Conference भनेर यो एउटा ऐतिहासिक यो सम्मेलन रहेको छ। यो पहिलो सम्मेलन हो र यसलाई प्रवर्धन अरू आगामी वर्षहरूमा पनि हुने नै छ। सम्पूर्ण सबै आदिवासी जनजाति युवाहरूलाई एउटै ठाउँमा एउटा सम्मेलनमा यहाँ ल्याएर राखिएर अहिलेको जुन समय सापेक्ष सान्दर्भिकतामा रहेर के कस्ता अधिकारका कुराहरूलाई, इन्डिजिनस मुभमेन्ट्सका कुराहरूलाई लगायत अहिलेको यो क्लाइमेट फाइनेन्स, जलवायु परिवर्तनका विषयदेखि सम्पूर्ण विषयहरूलाई यो समेटेर आजको दुई दिने, आज चाहिँ यो दोस्रो दिनमा यसको समापन भएको छ। हामीले यो एउटा UN World Indigenous Youth Conference 2026 भनेर डेक्लरेसन, एउटा लेटर, एउटा घोषणा पत्र पनि हामीले निकालेको छौँ। यो हामीले सार्वजनिक रूपमा हामीले यो सम्बन्धित निकायलाई पनि हामीले यो ज्ञापन गर्ने नै छौँ। र आजको यस कार्यक्रममा हाम्रो स्लोगन भनेको "Our roots, our rights, our leadership, collective movement for self determination" भनेर चाहिँ यो UN World Indigenous Youth Conference 2026 आदिवासी जनजाति युवा महासङ्घको र नेपाल राष्ट्र युवा परिषदको सहकार्यमा आयोजना भएको।
आदिवासी जनजाति युवाहरूले आफ्नो सन्दर्भमा कसरी अगाडि बढ्ने भन्ने, आफ्ना अपेक्षालाई अगाडि बढाउन के गर्नुपर्छ भन्ने बारेमा एउटा सन्देश दिएको छ। र विशेष गरेर अन्तर्राष्ट्रिय सोलिडारिटीको पनि कुरा गरेको छ यसले, होइन? र राष्ट्रिय युवा परिषद र आदिवासी युवा महासङ्घको बिचको सहकार्यले आगामी दिनमा युवाका क्षेत्रमा र विशेष गरेर आदिवासी युवाहरूको सरोकारका विषयमा राष्ट्रिय युवा परिषदले पनि सहकार्य गरेर जान सक्ने वातावरण बनेको छ। मुख्य रूपमा यति कुरा।
आउने धानुक समुदायबाट म मण्डल भएँ। आजको यो डिक्लेरेसनले अब आउने जनजातिको अवस्था हरेक ठाउँमा पहुँच राख्नुपर्छ। अब जस्तै सङ्ख्यागत्मक हिसाबले जनजाति ठुलो सङ्ख्यामा रहेको छ यो देशमा, तर राज्यको जुन अङ्गमा जानुपर्ने, जुन निकायमा जानुपर्ने, हामी पोलिसी लेभलबाट काम गर्न सकेका छैनौँ। जस्तै अब कुनै पोलिसी लेभल मेकिङमा अब संसदमै सम्बोधन गर्दा आदिवासी जनजाति शब्द भनेर कसैले सम्बोधन गरिदिँदैन। हाम्रो त्योहरूको लागि आजको यो डिक्लेरेसन भयो। हामी यो 2 दिनसम्म कार्यक्रम चल्यो। यो UN, United Nation World Indigenous Youth Conference थियो, 2 दिनको कन्फरेन्स थियो। यो विश्व आदिवासी जनजातिको कन्फरेन्स, जसबाट पाँचवटा विभिन्न देशबाट